दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत रवि लामिछानेलाई फसाउने नाइकेहरूको हरिबिजोग भएको छ। रवि लामिछाने तुरुन्तै छुट्ने भएको पक्का पक्की बुझिएको छ भने यता दर्शक महानुभावहरू किन रवि लामिछानेमाथि प्रतिशोध साधिएको थियो त यसबारे निकै ठुलो खुलासा भएको छ। दर्शकबिन, यसैबीच यता लीला बल्लभ अधिकारीलाई मुद्दा चलाउने निर्णय सदर गर्ने न्यायाधीशमा कार्यक्षमताको अभाव देखिएको वरिष्ठ अधिवक्ताले बताएका छन्। रवि लामिछाने विरुद्ध 5वटै सहकारी प्रकरणमा मुद्दा दर्ताको तयारी गरिएको छ भने आज पोखरा रवि लामिछाने पुगेका छन् भने पृथ्वी चोकमा भीषण प्रदर्शन गरिएको छ। बीआरआई बारे विशेष रिपोर्ट आएको छ। पुष्पकमल दाहाल प्रचण्डले निकै ठुलो घोषणा गरेका छन् भने दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै कडा झड्का दिने देखिएको छ। रविप्रति अमानवीय व्यवहार हुँदा काङ्ग्रेसका नेताहरूले नै दर्शक महानुभावहरू रविको रक्षा गरेका छन्। ओलीलाई सत्ता छाड्न दबाव पनि परिरहेको छ। यससँग दर्शक महानुभावहरू यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत रवि लामिछानेप्रति अमानवीय व्यवहार हुँदा नेपाली काङ्ग्रेसकै नेताहरूले बोलेका छन्। केपी शर्मा ओलीलाई सत्ता छाड्न दबाव दिइराखेको भित्री खुलासा भएको छ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकार तथा प्रहरी प्रशासनबाट अमानवीय व्यवहार भएको प्रति सत्तारूढ दलकै नेताहरूले प्रधानमन्त्री र गृहमन्त्रीको चर्को आलोचना गरिरहेका छन्। यही मङ्सिर 19 गते मध्यराति चितवन प्रहरीको हिरासतबाट अमानवीय ढङ्गले पोखरा सारिएको र हिरासतमा दुर्व्यवहार गर्दै दुःख दिएको घटनामा सत्तारूढ दल काङ्ग्रेसकै नेताहरूले सरकारको आलोचना गरेका हुन्। राजनीतिक प्रतिशोध साध्ने नियतले जननिर्वाचित प्रतिनिधि एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न जिल्ला घुमाएर अमानवीय किसिमले दुःख दिने काम भइरहेको घटना बाहिरिएपछि प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक नैतिक प्रश्नको घेरामा परेका छन्। यस घटनाको राष्ट्रिय मानव अधिकार आयोगले समेत छानबिन सुरु गरेको छ। आयोगका सहसचिव डाक्टर टीकाराम पोखरेलले प्रहरी प्रशासन विरुद्ध प्रमाण सङ्कलन गरेर अनुसन्धान अगाडि बढाउने बताएका छन्। सोमबार प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई आयोगमा बयानको लागि बोलाएको भए तापनि अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ बयान दिन गएका थिए, तर आयोगले महानिरीक्षक कुँवरसँग पनि सोधपुछ गर्नेले बताएको छ। यसैबीच सरकारले यो हरकत विरुद्ध प्रमुख विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराईले खुलेरै विरोध जनाएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला तथा सांसद डाक्टर सुनिल शर्माले पनि रविमाथि ज्यादती र गैरन्यायिक व्यवहार भएको समेत भन्दै सरकारको आलोचना गरेका छन्। मंगलबार सांसद शर्माले सरकारले रवि लामिछानेमाथि अमानवीय व्यवहार र अन्याय गरिरहेको बताएका थिए। उनले प्रधानमन्त्री र गृहमन्त्रीलाई 3 दिनभित्र रवि लामिछानेको मुद्दा अदालतमा दर्ता गराउन माग गरेका छन्। सरकारले पूर्व गृहमन्त्री रवि लामिछानेलाई गिरफ्तार गरेर 10 दिनमा अदालत लैजानुपर्ने भए पनि अहिलेसम्म अमानवीय व्यवहार गर्दै विभिन्न जिल्ला लगेर हिरासतमा लगेको भन्दै आपत्ति जनाए। गिरफ्तार गरेर अनुसन्धान गर्नु सरकार, प्रहरी र कानुनको दायरामा पर्ने विषय भए पनि एउटा मान्छेलाई गिरफ्तार गरेर जनावरलाई जस्तो व्यवहार गर्नु स्वीकार्य नभएको उनको भनाइरहेको छ। रविलाई जन मानसिक दबाव राख्ने गरी अन्यायपूर्ण व्यवहार सरकारले गरिरहेको भन्दै उनले काङ्ग्रेसकै गृहमन्त्री रमेश लेखक भएका बेलामा न्यायिक निरूपणको विशेष विषय स्पष्ट रूपमा हुनुपर्ने माग उठाएका छन्। यसअघि काङ्ग्रेस नेता शेखर कोइरालाले रविमाथि चितवनमा भएको व्यवहार कानुनी शासन विपरीत भएको भन्दै काङ्ग्रेसले उक्त कुरा स्वीकार गर्न नसकिने समेत बताएका थिए। यसैबीच अत्याधिक जनमतद्वारा निर्वाचित सांसद समेत रहेका रविमाथि सरकारले साधिरहेको प्रतिशोध विरुद्ध सुरुदेखि राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै लड्दै भएको भए पनि अहिले विपक्षी दलहरू र सत्तारूढ दलकै नेताहरूको सहानुभूति पाइरहेको छ। सरकारमाथि रविको मुद्दा छिटो निरूपण गराउन दबाव बढिरहेको छ। यसैबीच काङ्ग्रेसका अर्कै सांसद तथा पूर्व मन्त्री विमलेन्द्र निधिले काङ्ग्रेस एमाले गठबन्धनकै सरकारप्रति चर्को असन्तुष्टि व्यक्त गरेका छन्। सोमबार साँझ जनकपुरको एक कार्यक्रममा बोल्दै उनले अहिलेको सरकारले गरेका काम कारबाही सन्तोषजनक नरहेको बताए। अहिलेको सरकारबाट आफूले धेरै कामको आशा पनि नगरेको र आशा गर्दा काम कम देखिँदा रिस उठ्ने बरु इमान्दारीपूर्वक सत्ता हस्तान्तरण गर्न उनले माग गरेका छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको बीआरआई फ्रेमवर्क सम्झौताप्रति पनि काङ्ग्रेसका नेताहरूले असन्तुष्ट जनाउँदै आएका छन्। यसैबीच काङ्ग्रेसले चीनसँग कुनै पनि हालतमा ऋण लिन नहुने तर अनुदान मात्रै लिन सकिने अडान राखेपछि नेपाली प्रतिनिधि मण्डलले उक्त प्रस्ताव चीनसँग राखेको थियो। तर चिनिया पक्षले भने अनुदानको सट्टा सहुलियत ऋण तथा अनुदान दुवै बुझिने फाइनेन्सियल एड शब्द राखेर शब्द थपेर मात्र दर्शक महानुभावहरू सम्झौता गर्न तयार भएको हो। यसै विषयमा सत्तारूढ दल नेपाली नेकपा एमाले नेपाली काङ्ग्रेस बीच खटपट सुरु हुन र काङ्ग्रेस नेताहरूको असन्तुष्टि पनि यही बेला विस्फोट हुनुले ओलीलाई सत्ता छाड्न दबाब बढेको बुझ्न सकिन्छ। रविको मुद्दा पनि अब छिट्टै अदालतमा पेश गर्नुपर्ने अवस्था छ। यदि अदालतले सफाई दिएको खण्डमा उनलाई थुनेर दुःख दिने गृहमन्त्री एवं प्रधानमन्त्री दुवैमाथि नैतिक सङ्कट देखा पर्नेछ। दर्शकवृन्द, यसैबीच सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँबाट पोखरा लगिएको छ। रवि चढेको बुद्ध एयरको जहाज केही समय अघि मात्र पोखरामा अवतरण गरेको छ। बुधबार बिहान मात्र रविलाई पर्साबाट काठमाडौँ ल्याइएको थियो। त्यसपछि उनलाई पोखरातर्फ लगिएको हो। रवि लामिछानेलाई पोखरा पुर्याएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले पोखराकै पृथ्वी चोकमा प्रदर्शन गरिरहेका छन्। नारा जुलुस गरिरहेका उनीहरूले प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामाको समेत माग गरेका छन्। रविलाई पोखराबाट बयानका लागि वीरगञ्ज लगिएको थियो। मंगलबार एक दिनमै बयान सकेर आज पोखरा फर्काइएको हो। दर्शकवृन्द, पछिल्लो समय रविकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता चोइट हुने समेत देखिएको छ। भने सत्ता र शक्तिको आडमा रहेका ऊर्जा मन्त्री दीपक खड्कालाई अब कारबाही हुने भएको छ। ऊर्जा मन्त्री दीपक खड्का विरुद्धको उजुरी 10 महिनापछि बल्ल सांसदहरूलाई वितरण गरिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का विरुद्धको उजुरी सांसदहरूलाई वितरण गरिएको छ। नेपाल स्काउटले सांसदको राज्य व्यवस्था तथा सुशासन समितिमा दर्ता गरेको उजुरीमा मंगलबार बसेको समितिको बैठकमा सदस्यहरूलाई वितरण गरिएको हो। 2080 माघ 14मा उजुरी दर्ता भएको उक्त उजुरी 10 महिनापछि मात्रै शक्तिको आडमा बल्ल रोकेर राखिएको थियो। बल्ल सीमित सदस्यहरूलाई मात्रै वितरण गरिएको छ। मन्त्री दीपक खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले भवन र जग्गा उपयोग गरे बापत 5 करोड रुपियाँभन्दा बढी भाडा रकम नतिरेको भन्दै स्काउटले राज्य व्यवस्था समितिमा निवेदन दिएको थियो। दर्शक महानुभावहरू, अन्ततः बल्ल उनी नेपाली जनताहरूले चर्को विरोध तथा आवाज उठाएपछि उनी माथि अब कारबाही प्रक्रिया सुरु हुने भएको छ। दर्शकवृन्द, यता भने रवि लामिछानेलाई जिल्ला जिल्ला हिँडाएर सरकारले ज्यादती गरिरहेको वर्षमान पुन अनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सरकारले ज्यादती गरेको टिप्पणी गरेका छन्। मंगलबार पार्टीको तनहुँ स्थित आबु खैरनी गाउँपालिकाको दोस्रो अधिवेशन उद्घाटन तथा खबरदारी सभामा बोल्दै पुनले विभिन्न जिल्लामा घुमाएर सरकारले राष्ट्रिय स्वतन्त्र पार्टी सहित अरू दललाई तर्साउन लामिछानेलाई एकपछि अर्को जिल्लामा घुमाइरहेको बताएका छन्। वर्षमान पुन अनन्तले रवि लामिछानेलाई मध्यरातमा उठाएर चितवनबाट पोखरा लैजानु कारणबारे सरकारले जवाफ दिनुपर्ने बताउँदै लामिछानेमाथि छानबिन गर्ने कुरामा हाम्रो भन्नु केही छैन, तर केही कहिले पोखरा, कहिले भैरवा, कहिले काठमाडौँ, कहिले चितवन, कहिले पर्सा हिँडाएको हिँडाइ किन गरिएको छ, के अरू प्रतिपक्षी दलहरूले तर्साउन खोजेको हो? उनले भने। सहकारीका बचत हिनामिनाका बारेमा भएका पीडितहरूको रकम फिर्ता गराउन भन्दा पनि सरकार रवि लामिछानेप्रति प्रतिशोध साध्न तल्लीन भएको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेलाई जसरी आतंकित पार्ने काम भएको छ यसको मूल्य नेकपा एमाले र काङ्ग्रेसलाई धेरै चर्को पर्ने पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई आतंकित पारेको मूल्य एमाले र काङ्ग्रेसलाई चर्को पर्ने बताएका छन्। मंगलबार चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले यस्तो चेतावनी दिएका हुन्। अध्यक्ष दाहालले भने काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले प्रधानमन्त्री भइदिनुस् भनेर रवि लामिछानेलाई भनेको र सुनेको मैले आफ्नै आँखाले देखेको पनि छु। अहिले जसरी एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा जसरी उहाँलाई आतंकित पार्ने काम भएको छ यसको मूल्य एमाले र काङ्ग्रेसलाई धेरै चर्को पर्नेछ, प्रचण्डले भने। यस्तै उनले अमानवीय र निरङ्कुश कामबाट सत्तापक्षकै नेताहरूले पनि विरोध जनाउन थालेको टिप्पणी गरेका छन्।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई सर्वोच्च अदालतले अवहेलना मुद्दामा किन कारबाही नगर्ने भनेर प्रश्न गरेको हो। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका 20 जना सांसदहरूसँग अदालतको अवहेलना मुद्दामा लिखित जवाफ माग गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टी सांसदहरूलाई अवहेलना मुद्दामा कारबाही किन नगर्ने भनेर जवाफ माग गरेको छ। गत कार्तिक 2 गते पक्राउ परेका सभापति रवि लामिछानेको बचाउमा सडकमा उत्रेका 20 सांसद विरुद्ध अधिवक्ता अनुपम भट्टराईले अदालतको अवहेलना मुद्दा दायर गरेका थिए। सर्वोच्च प्रशासनले दरपिट गरेको उक्त रिट न्यायाधीश विनोद शर्माको इजलासले दर्ता गर्न आदेश गरेपछि अगाडि बढेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई सर्वोच्च अदालतले अवहेलना मुद्दामा किन कारबाही नगर्ने भनेर कारबाही गर्ने संकेत देखाएको छ। दर्शकबिन, अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल भ्रमण पारदर्शी नभएको भन्दै नेकपा एमालेका नेताहरूले दर्शक महानुभावहरूको आलोचना गरेका छन्। नेकपा एमालेका विदेश विभाग प्रमुख विष्णु रिजालले अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको नेपाल भ्रमण नै पारदर्शी नभएको आरोप लगाएका छन्। उनले नेपाल सरकारको निमन्त्रणा बिना नै आफू खुसी यसरी आउनुको उद्देश्य नै अपारदर्शी भएको टिप्पणी गरेका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपाल चीन बीचको बीआरआई सम्झौताको पारदर्शिताको माग गर्नुभएछ। खासमा उहाँको नेपाल भ्रमण नै पारदर्शी छैन र नेपाल सरकारको निमन्त्रणा बिना नै आफू खुसी यसरी आउनुको उद्देश्य नै अपरादर्शी छ। साथै नेपालको छिमेकको सम्बन्धका बारेमा टिप्पणी गर्नु अशोभनीय भएको उनले बताएका।